पुरानोलाई तिलाञ्जली दिन्छु। पुरानो देशद्रोही, भ्रष्टाचारी, काला बजारिया, विदेशमा पैसा थुपार्ने, घरमा 13 अरब डढ्दाखेरि वास्तै नहुने, समानुपातिका नाममा श्रीमती लगेर परराष्ट्र मन्त्री बनाउनेहरू, गुन्डुतिर गुन्डा पालेर बस्नेहरूलाई जेलमा कोच्ने हो म।
भनेको नयाँमा तपाईँ समावेश हुनुहुन्छ, नयाँ कित्ता
कित्ता। तर नयाँ कित्तामा पनि के गरौँ मैले अब? त्यो नयाँ कित्ताले पनि प्रधानमन्त्री भए भइहाल्छ, हामी मान्छौँ, संवैधानिक राजा राख। म एउटा अलि सिनियर मान्छे भएको हुनाले अभिभावक चाहिन्छ। मेरो घरमा बाउ छैन भने म टुरो हुन्छु। प्रधानमन्त्री बालेन शाह कन्फर्म हो, तर उसलाई पनि अभिभावक चाहिन्छ।
भनेको राजा सहितको बालेन प्रधानमन्त्री,
खोजेको त्यही हो।
बालेन प्रधानमन्त्री बन्नेमा ढुक्क हो तपाईँ?
बालेनलाई रोक्न सकिएन, किनभने संसारभरिका न्युजले एउटा यङ 35 वर्षको मान्छे, मेयर मात्रै थियो, ऱ्यापर मात्रै थियो, विश्व लिड गर्न सक्ने, उसले नेपालको मात्रै होइन वर्ल्ड क्लास हिरो, 100जना विश्वका टप युवाहरूमा राख्दाखेरि टाइम भन्ने अमेरिकाबाट निक्लिने पत्रिकाले बालेन्द्र न्युयोर्क टाइम्सले त बालेन्द्र शाहको फोटो छ, वर्ल्डको हिरो हो हाम्रो अहिले हुने प्रधानमन्त्री हो।
न्युयोर्क टाइम्स बालेनजी, रविजी जेलबाट बाहिर आउन साथ यो राजनीतिक ध्रुवीकरण देखिरहेका छौँ, चहल पहल त्यस्तै देखिएको छ। रविजीको राजनीतिक अहिलेको चहल पहललाई कसरी लिनुहुन्छ?
उहाँ भनेको उहाँलाई 10 थरी मुद्दा लगाए, राजनीतिक प्रतिशोध थियो, अहिलेसम्म प्रमाण भेटिएन, जेलमा किन कोचेको? 10 अरब खानेलाई 5 लाख लिने, 3 करोड लाग्नेलाई 4 करोड चाहिँ लिएर फेरि किन थुनेको भनेर गुन्डुतिरका निन्द्राहरू हराए अरे। तर बागमतीमा धेरै पानी बगिसक्यो, मुलुक युवाको पुस्तामा गइसक्यो। रविको त्याग हो, उसले जोड्न सके सबैलाई। अबको प्रधानमन्त्री भनेको यो विश्वले चिनेको बालेन्द्र शाह हो। अग्रिम शुभकामना। प्रधानमन्त्री पहिला तोकौँ, भ्रष्टाचार नगर्नु, भ्रष्टाचारीलाई कोच्नु, देश कसरी बनाउनु पर्छ भन्ने कुरा चाहियो भने प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीसँग पनि तपाईँले सम्पर्क राख्नु। सिङ्गापुर बनेको रोल मोडेल मलाई थाहा छ, कोरिया बनेको मलाई थाहा छ, चाइना बनेको मलाई थाहा छ, मलेसिया बनेको थाहा छ। मेरो मुलुकमा केही गर्नै पर्दैन, विश्वको सबभन्दा सुन्दर मुलुकमा छु, सबैभन्दा धनी मुलुकमा पनि छु। एउटा रुबी मात्रै, रुबीको पहाड मात्रै बेचेँ भने सम्पूर्ण युरोप किन्न सक्ने तागत राख्छ डाक्टर रामप्रसाद उप्रेतीले।
डाक्टर साहब, अब चाहिँ बालेन, कुलमान र रविको यो मिलनलाई चाहिँ त्रिकोणात्मक मिलन भनौँ, एकता भनौँ, यो समग्रमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो एकदम राम्रो हो। अरू पनि जाँदै मिल्दै गर, दायाँ बायाँ नहेर, नभए पुरानाले टाउका टेक्छन्, फेरि 35 वर्षसम्म देश चुस्छन्। त्यसकारण यो र त्यो नभन, ए यो फलानाको एजेन्ट, यो ढिस्कानाको एजेन्ट भन्न सजिलो छ, आरोप लाउन सजिलो छ। कसैले कसैलाई आरोप नलाउने, नयाँ पुस्तालाई मौका दिने,
तर यो एकतालाई त खिची ट्याउरीमा उडाइदिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले।
उडाउन दिनु न त। कोही मान्छे बौलायो भने बौलाउन दिनु न त। हामीले हाम्रो के लाग्छ?
होइन, जित्ने नै उहाँहरूले नै हो रे। केपी ओलीले भन्नुभयो एमाले र कङ्ग्रेस बाहेक अरू कसले जित्नै सक्दैन।
ए ल ए उहाँले जित्ने फेरि ल ए हस् हस्, उहाँलाई शुभकामना।
रासोपा 14औं नम्बर,
एक्लै न्यु रोड गएर देखाउनु, एकचोटि एक्लै हिँडेर न्यु रोडसम्म पुगेर आउनु। बालेन्द्र शाह त यो मुलुकको हरेक कर्नरमा एक्लै हिँडिदिन्छ
पहिलो दल कङ्ग्रेस, एमाले या मध्ये कोही, तेस्रोमा माओवादी रे, अरू बाँकी बाँकी आउँछन् रे।
होइन।
14औं नम्बरमा गएपछि रासोपाको सङ्ख्या
यो सबै मिडियाको थ्रुबाट के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादी मिलिहाल एकै ठाउँ, तिमीहरू मिल्नु।
एकै ठाउँ।
अनि चुनाव भइगयो भने, चुनाव त हुँदैन, भइगयो भने नयाँ युवाको तागत हेर्नु। अघिल्लो दिन केपी शर्मा ओलीले के बोलेका थिए? हामी काङ्ग्रेस र एमालेको मिलन भनेको तोपले हान्दा पनि फुटाउन सक्दैन, त्यस्तो शक्तिशाली भन्थे। 24 घन्टाभित्रमा धुलो चटाइदिए मेरा युवा पुस्ताले। सलाम गर्छु मेरा युवा पुस्तालाई।
भारतमा नभएका उखु कम्पनी फ्याक्ट्रीहरू नेपालमा थिए, बाँसबारी छाला उद्योग थियो।
अहिले पनि तपाईँको नेपालको हेटौँडा टेक्सटाइलदेखि लिएर हामीले अहिले पढ्ने SEZ special economic zone भन्छ, त्यो हामीले 2022 सालमा लागू गरेको छ यो देशमा। जो कन्सेप्ट अहिले भारतले 2010बाट लागू गर्यो यो कन्सेप्ट। भने यो कुरा हामी किन अहिलेको शासकहरू बुझ्दैन? एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको भविष्य सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ। आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गन्धी बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी दङ्गामा गयो भने हालत के हुन्छ हाम्रो? भारतमा नभएका उखु कम्पनी फ्याक्ट्रीहरू नेपालमा थियो, बाँसबारी छाला उद्योग थियो। अहिले पनि तपाईँको नेपालको हेटौँडा टेक्सटाइलदेखि लिएर हामीले अहिले पढ्ने SEZ special economic zone भन्छ, त्यो हामीले 2022 सालमा लागू गरेको छ यो देशमा। जो कन्सेप्ट अहिले भारतले 2010बाट लागू गर्यो यो कन्सेप्ट। भने यो कुरा हामी किन अहिलेको शासकहरू बुझ्दैन? हामीले त छिमेकीसँग लड्यो भने हालत के हुन्छ भन्ने कुरा हिजो भेनेजुएला हेरे भयो। बिना कसुरमा अर्को कसैले उस्काएको भरमा छिमेकीसँग लड्न गयो भने के हालत हुन्छ भन्ने युक्रेनबाट सिक्यो हुन्छ नि त। युक्रेनले रसियासँग न्युन खोजेको भए आज युक्रेनको हालत यो हुन्थ्यो। एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको भविष्य सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ। आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गन्धी बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी दङ्गामा गयो भने हालत के हुन्छ हाम्रो? सम्झिनु भएको छ। त्यो भए हुनाले यसलाई सबैले संवेदनशीलताका साथ हामीले अगाडि बढाएको भए यो हुँदैन थियो। विदेशीको माया सस्तो देखिन्छ तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ भन्नुहुन्छ। यो कस्तो राम्रो परराष्ट्र नीति हो। आज हामी मालिक बनाइरहेछौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भए। नेपालको प्रधानमन्त्री विदेशीको राजदूतको घरको निवासमा गएर चिया खाएर मालिक बनाएका फोटोहरू भाइरल भए। त्यति मात्र होइन, एउटा विदेशबाट आएको सामान्य सरकारी कर्मचारीले देशको प्रधानमन्त्रीलाई उफर गौडी हालेर फोटो र भिडियो खिचेका सब कुराहरू भाइरल भए। किन भयो भने परराष्ट्र नीति हामीले अवलम्बन गर्न जानेनौँ। यदि पृथ्वीनारायण शाहको यो दिव्य उपदेश हामी सबैले पढेको भए, सिकेको भए राजनीति गर्ने मान्छेले सायद यो हुँदैन थियो कि भन्ने मलाई लाग्छ। देश बलियो हुन पहिला जनता बलियो हुनुपर्छ। प्रजा भोकै राखेर दरबार टिक्दैन, न्याय बिना शासन बालुवामा बनाएको घर हो। आज ठ्याक्कै यही कुरा लागू हुन्छ। ल हेर्नुहोस्, देश बलियो भयो, जनता बलियो हुनुपर्छ, प्रजा बलियो। आज जनता बलियो छैन त देश कसरी बलियो हुन्छ? आज देशमा हाम्रो झन्डै 26 खर्बभन्दा बढी वैदेशिक ऋण छ, झन्डै 18 खर्बभन्दा बढी प्रदेशका नाममा हामी पालिराखेका छौँ, 298% भन्दा बढी कर तिरिराखेका छौँ। विदेशमा काम गर्ने नेपालीहरू बाध्य छौँ, अनि देश कसरी बलियो हुन्छ? त्यो भए हुनाले अर्को एउटा लास्ट मैले भने, घुस खाने हात राज्यको जरो काट्ने हात हो, अन्याय सहने शासक चोरभन्दा ठुलो अपराधी हो, न्याय ढिलो भए राज्य छिटो ढल्छ। आज त्यही भएन, भ्रष्टाचारै भ्रष्टाचार छ, बेथिति छ। हामी आज ट्राई गरिराखेका छौँ। पहिला केपी ओली फाल्यौँ, सुशीला कार्की ल्यायौँ, सुशासन हुन्छ कि भन्यो। तर अहिले पनि वाइट बडी काण्डहरू, Ncell, 4G, Melamchi, Giribandhu tea estate, अहिले मात्रै हामीले संसदमा हिजो उठाएको भुटानी शरणार्थी, त्यति मात्र होइन, भिजिट भिसा प्रकरणका नाइकीहरू आज खुलम खुला हिँडिरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरेर देश बन्दो रहेछ त। देश बन्नका लागि सिस्टम चाहिँदो रहेछ, सिस्टम चाहिनका लागि संविधान नयाँ चाहिएको छ। यो देशमा जबसम्म हामीले व्यवस्था परिवर्तन गर्दैनौँ तबसम्म देशका जनताको अवस्था सुध्रिँदैन भन्ने लाग्छ।